तपाईँको छोरी जन्मिएको कति दिनमा बितेको? 22 दिनमा श्रीमान बितेको। अन्त छोरीको जन्म गराएको 22 दिनमा श्रीमान त हो र?
हामीलाई थाहा छ होला, हामी बसेको मान्छे।
ए, अनि तपाईँको श्रीमानले त मजाले देख्न पाउनुभयो नि होइन बच्चालाई त? वडा नम्बर 12 का ती जनप्रतिनिधिहरू थु थु भन्न चाहन्छु, तिमीहरूलाई म थु भन्न चाहन्छु।
ढिस भन्नु म त
तपाईँ पनि हान्नुहुन्छ।
हान्छु, लात्तेले हान्छु।
हेर्नुहोस्, यहाँका सबै स्थानीयहरूले
यस्ता जनप्रतिनिधिलाई यस्तरी हानिदिन्छु म त्यहाँ।
यहाँका
कानुन अनुसार जानु पर्यो नि अगाडि। आमाले नभए पनि यसले पाउनु पर्यो नि जन्म दर्ता। बच्चाको बकाइदा बाउ मरे पनि यसले जन्मदर्ता पाउनुहुन्न भन्ने को जनप्रतिनिधि हो? त जनप्रतिनिधि कारबाही मात्रै होइन, जेल खटाउनु पर्छ त्यो जनप्रतिनिधि साँच्चै बोलेको छ भने।
पिर नगर्नु, हामी छौँ, हामी के गर्नुपर्छ हामी गर्छौँ।
यसले जन्मदर्ता पाएरै छोड्छ।
अब यो भिडियो हेरिसकेपछि नि त्यहाँका स्थानीयहरूले तपाईँलाई न्याय दिनका लागि पहल गर्छन्। म ढुक्क छु यो कुरामा। जेनजी युवा, जेनजी साथीहरू पनि होला नि त त्यो ठाउँमा। म होइन नयाँ वैकल्पिक शक्तिबाट आउने चुनावमा म उम्मेदवार घोषणा गर्छु भनेर घोषणा गरेका पनि त होला नि त।
भोलि वडा कार्यालय घेरेर त्यहाँ फेरि भागा गरेका छन्, त्यति नपोलोस्।
उनीहरूले पनि अब यो बच्चालाई न्याय दिनका लागि त पहल गर्नु पर्यो नि।